उहाँ बिलोङ्स हुनुहुन्छ। हार्दिक धरान खबरमा हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
धरानमा श्रमदान भइरहेको छ, यो अवगतै छ होइन, विश्वभरि नै। मेयर हर्क साम्पाङको श्रमदानमा अभियानमा चाहिँ सबैले मासु खायो भन्छन्, कसैले पैसा बाँड्यो भन्छन्।
हजुर।
यस सन्दर्भमा के भन्न चाहनुहुन्छ तपाईँ, आफ्नो व्यक्तिगत हिसाबबाट भनिदिनुहोस्।
यो विषयमा त मैले पहिला पनि बोलेकै थिएँ अनि अहिले पनि सोसल मिडियाहरूतिर सुनिरहेकै विषयहरू हो होइन। अब टिका टिप्पणीहरू त भइ नै रहेको छ यो विषयमा होइन। म आफै पनि एउटा श्रमदाता भएको नाताले म पनि त जान्छु होइन, बेला बेला अब गइरहेको छु होइन। अब भ्याइन्जेल सधैँभरि त दिनै त गएको छैन, तर पनि भ्याइन्जेल चाहिँ गइरहेको छ। म पनि एज अ एउटा श्रमदाता हो। यो कुरा भन्दै गर्दाखेरि चाहिँ श्रमदाताले होइन मासु भात खाइरहेछ होइन, पैसा बाँडिरहेछ भन्दै गर्दाखेरि चाहिँ त्यो एउटा श्रमदाताभित्र चाहिँ म आफै पनि पर्ने भएको कारणले गर्दाखेरि मैले अहिलेसम्म कुनै पनि श्रमदाताले पारिश्रमिक लिएको मैले देखेको छैन। एज अ कसैको कामलाई कसैले गर्दै गरेको कुरालाई मन परेर होइन, कहिलेकाहीँ विदेशबाट उनीहरूलाई पर्सनल्ली कसैले पठाइदिनु भएको होला उनीहरूको उत्साहको लागि होइन, 500, 1000, 1000, 2000, 10,000 कसैलाई पठाइ पनि दिनुभएको होला, त्यो तरिकाले उनीहरूले पायो होला। तर कुनै पनि सरकारी बजेट चाहिँ कटौती गरेर उनीहरूलाई चाहिँ होइन ल है भनेर चाहिँ उनीहरूलाई पारिश्रमिक बाँडेको अहिलेसम्म थाहा छैन मलाई, मैले देखेको छुइनँ, मैले पनि पाएको छैन। र म अहिलेसम्म मेयर साम्पाङ सर चाहिँ 79मा जब मत जितेर आउनु भएदेखि कन्टिन्यू अहिलेसम्म 3 वर्ष हुन लागिसक्यो, उहाँले श्रमदान त कन्टिन्यू गरिरहनु भएको छ। अनि त्यो बादसम्म त पारिश्रमिक त कसैले पनि पाएको चाहिँ मलाई चाहिँ थाहा छैन। अनि म चाहिँ यो बारेमा यही भन्न चाहन्छु। अनि नभएको कुराको ब्लेम नलगाउनु होला। र मैले मात्रै थाहा पाएको छैन भन्नु खोजेको होइन, तर साम्पाङ सरले यो कुरा गर्नै भएको छैन। म त यो कुरा पत्याउँदै पत्याउँदिनँ, किनभने धेरैजना मान्छेले यो कुराको टिका टिप्पणी गर्दै गर्दाखेरि मासु भात चाहिँ हो खाएकै हो, तर त्यो कुनै पनि सरकारी बजेटले खाएको होइन, त्यो काम गर्ने मान्छेले खानुपर्छ भनेर। त्यो पनि जो चाहिँ आफ्नो यहाँ फिजिकल्ली उपस्थिति हुन नसक्नु भएको, जो विदेशमा हुनुहुन्छ, जसले आफ्नो देशलाई माया गर्नुभएको छ, उहाँहरूले पनि अब हामी फिजिकल्ली त्यहाँनिर एटेन्ड हुनु नसके पनि जसरी भए पनि उहाँले इकोनोमिकल्ली होइन खाजा खर्चहरू उहाँले दिनुभएको कुराले खाएको हो। त्यो विषयमा चाहिँ म यही भन्न चाहन्छु।
र यो हामी जुन स्थानमा छौँ यो चाहिँ धरानबाट हामी बेसार फ्याक्ट्री जाने सडक खण्डमा रहेको छौँ।
हजुर
अहिलेको सन्दर्भमा के जोडिएको छ भने मेयर हर्क साम्पाङले बेसार उत्पादन गर्नुभएको छ र बेसार उत्पादन गरिरहँदा उहाँको एडभर्टाइजमेन्टको लागि उहाँको तस्बिर चाहिँ उहाँको त्यो ऱ्यापरमा चाहिँ किन पेस्ट भएको छ भनेर चाहिँ समसामयिक मान्छेको जनगुनासो आएको कारणले चाहिँ यस भनाइलाई चाहिँ के छ तपाईँको आफ्नो धारणा दिनुहोस् न।
हजुर हजुर। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ उहाँले आफ्नो एउटा प्रचारको लागि भन्दा पनि जुन तरिकाले उहाँले सुरु गर्नुभएको यो एउटा जुन तरिकाले उहाँले सुरु गर्नुभयो यो एउटा पहिलो पनि भएको कारणले गर्दाखेरि उहाँको प्रचारको लागि चाहिँ त्यो फ्याक्ट्रीमा उहाँको फोटो टालेको चाहिँ कदापि पनि होइन। किनभने उहाँले प्रचार त उहाँको भइ नै सकेको छ अलरेडी नै। उहाँ मेयर भइसक्नु भएपछि उहाँले हरेक सामाजिक सञ्जालदेखि लिएर हरेक देश विदेश होइन, हाम्रो नेपालले मात्रै होइन कि त उहाँलाई अन्तर्राष्ट्रियले पनि चिनिसकेको छ होइन। त्यो भएको कारणले अब कतिजनाले चाहिँ प्रचार प्रसारको लागि बेसारमै फोटो टाँस्यो पनि भनेको छ, तर उहाँको प्रोडक्ट भएको कारणले, उहाँको भिजनरीमा बनेको कारणले चाहिँ उहाँको फोटो टाँसेको छ। र यसमा विवाद गर्नुको पनि कुनै पनि उयो छैन क्या, विवाद गरिरहनै पर्दैन क्या। अब गर्न सक्थ्यो, उहाँले गर्नुभयो, जुन भिजन उहाँको पालोमा बन्यो भन्ने त्यो चाहिँ स्ट्याम्प हो क्या। अब उहाँ जहिले जहिले मेयर हुन्छ भन्ने त छैन नि त। अब भोलिको दिनमा अब 84मा चुनाव हुँदैछ, फेरि अब हुन पनि सक्छ नहुन पनि सक्छ, तर हाम्रो इच्छा छ उहाँनिर अझै फेरि यहाँनिर अझै उहाँलाई 5 वर्ष राख्नुपर्छ, त्यसपछि माथि पठाउनुपर्छ भन्ने हाम्रो त अझै पनि मन त्यो छ। तर पनि अब भोलिको दिनमा हुन्छ नै भन्ने छैन, विरोधीहरू पनि हामीले त्यतिकै देखिरहेछौँ। धरानभित्रै छ त्यो कुरा, धेरै टाढा जानु पर्दैन होइन, धरानभित्रै पनि सबै सपोर्टर छ भन्ने छैन। तथापि धरानदेखि बाहिरबाट पनि झापादेखि होइन कहिले विराटनगर कता कताबाट त आइरहनु भएको छ सघाउनु श्रमदानमा, तर सबै सपोर्टर भएर धरानभित्रकै त सपोर्टर छैन। त्यो भएको कारणले एउटा त्यो प्रोडक्ट चाहिँ उहाँको पालामा उहाँको भिजनमा बन्यो है भनेर भनिनुको लागि पनि त्यो उहाँको फोटो चाहिँ राखेको हो। र त्यो चाहिँ अहिले मात्रै होइन, पछि जहिलेसम्म भइरहन्छ त्यो त्यहाँ त्यो फोटो चाहिँ हटेर जाने छैन। इभन उहाँको मृत्यु भएर जाला होइन नहोला, तर त्यो प्रोडक्ट जबसम्म उत्पादन भइरहन्छ त्यो चाहिँ इतिहासमा एउटा कोरिएको छ क्या, त्यो भएको हुनाले।
सन्दर्भ मासु अर्थात् भन्न खोजेको मैले सन्दर्भमा चाहिँ श्रमदाताहरूलाई पैसा बाँडो भन्ने सन्दर्भ म तपाईँलाई फेरि कुराकानी जोड्न चाहेँ।
हजुर
धरानमा अहिले धेरै ठुला ठुला व्यक्तिहरूले पनि हमला गरिरहेका छन् होइन, जुन निकै नराम्रो कुरा हो।
हजुर हजुर हजुर
यसले अशान्ति पनि बनाउँछ, डिमोटिभ गर्छ मान्छेलाई, होइन?
हजुर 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 हजुर
अहिले यस्ता व्यक्तिहरूले जसले संसदमा गएर नियम कानुन बनाइरहने मान्छेहरूले नै मेयर हर्क साम्पाङलाई भन्दैछन्, तपाईँले तपाईँको श्रमदानमा चाहिँ पैसा दिनुभयो क्या, श्रमदान त्यहाँ भएको छैन, यो अवैधानिक हो भनेर भन्दैछन् एकजना झाँक्री दिदीले।
हजुर हजुर हजुर
अर्को चाहिँ हाम्रो पहिला जान पाऊँ भन्ने गायिका दिदीले।
हजुर।
कस्तो चाहिँ लाग्छ तपाईँलाई, कि राम्रो हो त उहाँहरूले भनिरहेको कुराहरू?
स्पेसली होइन, नजिकले त त्यति धेरै मैले उहाँहरूलाई चिनेको छुइनँ, तर पनि यो कुराको टिका टिप्पणीहरू आउँदै गर्दा एक दुईवटा क्लिप्सहरू चाहिँ मैले पनि हेरेको होइन। अब उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हर्क साम्पाङको श्रमदान भनेको त त्यो मासु भात खानु जाने त हो नि, उहाँले पैसा दिएर गरिरहेछ भन्ने कुराहरू यो क्लिप्सहरू चाहिँ मैले पनि सुनेको हो।
हजुर।
अनि म चाहिँ के भन्छु भने यो कुरामा तपाईँहरू जस्तो ठुलो ठुलो पदमा बसेको मान्छेहरूले चाहिँ प्रुफ लिएर बोल्नुहोस् क्या यो कुरा होइन। एउटा सानो हामी अब कुनै पनि पद धारण गरेको छैन र त हामी अहिले हरेक कुराको त एउटा प्रुफ चाहिन्छ भने के प्रुफ छ क्या तपाईँहरूसँग?
हो।
त्यो श्रमदाताहरूलाई चाहिँ पैसा दियो भने के प्रुफ छ? त्यो प्रुफ लिएर बोल्नुहोस् भन्छु क्या म चाहिँ। तपाईँहरूबाट आगामी आउने पुस्ताले के सिक्ने त? तपाईँहरू त ठुलो माननीय पदको मान्छेहरू हुनुहुँदो रहेछ। इभन मैले त चिनेको थिएन उहाँहरूलाई, चिन्नु चाहिँ पर्छ, बिस्तारै चिन्दैछु, चिन्नु पर्छ तर चिनेको थिइनँ। अब यही कुराहरूबाट चाहिँ चिन्दै आउँदैछु। अब हामी जस्तो त नयाँ यङ जेनेरेसन हो नि त, हामीले तपाईँहरूलाई बुझ्दै गर्दा कसरी बुझ्ने त?
हो।
तपाईँहरूको त्यही नेचरले हामीले सिक्ने हो। अब बरु तपाईँहरूले चाहिँ कसैले प्रमाण दिनुभएको रहेछ भने चाहिँ हामी मेयर साम्पाङलाई चाहिँ ऊ चाहिँ दोषी रहेछ हामी भन्न तयार छौँ क्या। तर कुनै न कुनै तपाईँहरूले चाहिँ सबुतसहित बोल्नु पऱ्यो क्या, दिएको कुनै तपाईँहरूमा रेकर्ड हुनु पऱ्यो क्या, त्यो भनेर भन्न चाहन्छु।
तपाईँ सयौँचोटि श्रमदान गइसक्नुभयो है, सयौँचोटि हिँडिसक्नुभयो, तर दिन तपाईँले एक रुपियाँ तपाईँले पाउनु त भएको रेकर्ड छ या छैन?
हजुर हजुर।
छैन होला कि पाउनुभयो?
अहिलेसम्म मैले पाएको छैन र कसैलाई दिनुभयो भनेको पनि थाहा छैन। र मैले अघि नै पनि भनिसकेँ, श्रमदाताहरूले कसैले कसैले पारिश्रमिक पाएको छ भने त्यो चाहिँ उनीहरूलाई उनीहरूको काम अनुसार उनीहरूलाई चाहिँ मन परेर उत्साह हौसलाको लागि त्यसलाई चाहिँ पारिश्रमिक भनिँदैन।
राम्रो होइन।
तर खास हजुर, डोर हाजिरको कुरा पनि उहाँहरूले उठाएर निकै त्यो डोर हाजिरमा पनि विवाद चाहिँ धेरै नै भयो, तर त्यो डोर हाजिरा पनि लास्टमा त गलत नै रहेछ भन्ने कुरा प्रमाणसहित नै आयो होइन।
त्यो डोर हाजिरीको कुरा पनि उहाँले उठाउनु भएको छ नि। आइसकेको छ।
नक्कली डोर हाजिरा चाहिँ उहाँहरूले बनाएर हरेक कुरा एडिट गरेर होइन त्यो कुराहरू बनाएको कुरा पनि देखियो।
यो डोर हाजिरीकै कारणले गर्दाखेरि अब धेरैजना श्रमदाताहरू चाहिँ अब जेलको हावा खाँदैछन् है भनेर यिनै झाँक्री दिदीले, यिनै कोमल ओली दिदीले सबै नेपालीहरूलाई भन्नुभएको छ।
हजुर हजुर
उहाँले भ्रम छर्नु भएको अर्थात् सत्य छर्नु भएको, सत्यता छर्नु भएको, के छर्नु भएको उहाँले?
हजुर। म चाहिँ यो भन्न चाहन्छु, उहाँहरू यदि त्यो कुरा सत्य हो भने हामी जेलको हावा खान पनि तयार छौँ क्या। आउनुहोस्, त्यो प्रुफसहित आउनुहोस्, हामी पनि पर्छौँ त्यो भित्र।
हो।
मैले पनि डोर हाजिरामा सिग्नेचर गरेको छु, मैले पनि गरेको छु खुदमा।
ए, तपाईँले पनि सिग्नेचर गर्नुभएको छ?
आउनुहोस्, हामी जेल बस्न पनि तयार, तर तपाईँहरूले त्यो प्रमाणसहितको के कति रहेछ, कसले कति लियो भन्ने कुरा चाहिँ लिएर आउनु पर्यो। तपाईँहरूको सबुत चाहिँ क्लियर हुनु पर्यो, नभए तपाईँहरूले गर्नुभएको त्यो कुरामाथि हामीले पनि त प्रश्न उठाउने अधिकार छ नि त। मौलिक हकभित्र सबैलाई छ क्या यो कुराको अधिकार त छ नि त, सबै
हो।
ओके, तपाईँले पनि सिग्नेचर गरेँ भन्नुभयो होइन, त्यो डोर हाजिर चाहिँ के को लागि खास त्यहाँ चाहिँ कलेक्सन गरेको थियो त्यो?
हक अधिकार छ। त्यो भएको कारणले हजुर हजुर, त्यो चाहिँ हामीले त्यो चाहिँ नारायण पथको ड्रेन बनाउँदै गर्दाको कुरा हो। अनि जब श्रमदाता कतिजनाले श्रमदाता गर्यो भन्ने तरिकाले चाहिँ हामीले सिग्नेचर गरेको थियौँ, न कि हामीले त्यो पारिश्रमिक ल्याउँ है भनेर चाहिँ सिग्नेचर गरेको होइन।
ए, कति श्रमदाता छ भनेर हो त्यो? ए, कतिजना? ओके
फेरि कन्फ्युज नहुनु होला, यो कुरा चाहिँ श्रमदानबाट निर्माण हुँदैछ भनेर चाहिँ ड्रेन जब नारायण पथको ड्रेनहरू बनिँदै थियो अनि यो चाहिँ यति यति श्रमदाता चाहिँ उपस्थिति थियो भन्ने कुराको चाहिँ हामीले सिग्नेचर गरेको थियौँ त्यो कुरामा। अनि यदि अझै पनि भन्छु, तपाईँहरूसँग त्यस्तो ख्याति प्रमाण छ, ल हामीलाई जेलै हाल्ने तपाईँहरूसँग त्यस्तो प्रुफ छ भने चाहिँ लिएर आउनुहोस् क्या, हामी बस्न तयार।
ओके।
तपाईँ जेल जान तयार?
तयार, म चाहिँ तयार, म चाहिँ तयार हुन्छु त्यो कुरामा।
अस्मिता राई जेल जान तयार, यसको मतलब? बाफ रे बाफ। तर किन चाहिँ यो झुटो आरोप लगाउनु भएको, झुटको खेती गर्नु भएको त उहाँले, के लाग्छ तपाईँलाई?
यो कुरामा त अब हाम्रो नेपाल चाहिँ यही कुराले अगाडि बढ्न नसकेको मेन कुरा चाहिँ भन्न चाहन्छु होइन। अब उहाँले किन गर्यो, उहाँको बुझाइले कति अन्डरस्ट्यान्ड, सबै मान्छेको अन्डरस्ट्यान्ड लेभल हुन्छ होइन, आफ्नो आफ्नो।
हो, एकदम सही हो।
मैले कुन तरिकाले बुझेँ, उहाँले कुन तरिकाले बुझ्यो, इभन उहाँले पनि राम्रै बुझ्नुभएको, त्यतिसम्मै बुझ्ने क्षमता भएर त्यति गर्नुभयो कि न कि बुझेरै पनि उहाँले त्यो गर्नुभएको हो कि त्यो चाहिँ थाहा भएन, कि बुझी बुझी बुझ पचाएर पनि त्यो भनिरहनु भएको छ कि, त्यो भनेको चाहिँ आफ्नो आफ्नो अन्डरस्ट्यान्ड लेभल हुन्छ कि त। अब त्यत्रो भएर त्यस्तो पदमा पुगेको मान्छेले नबुझ्ने त पक्कै पनि भएन। अनि यो विषयमा के चाहिँ आङ्कलन गर्न सकिन्छ भने अब खुट्टा तान्ने चलन त नेपालमा भइरहेकै कुरा हो। अब मेन भनेको त अहिले त अब मेयर हर्क साम्पाङले सबै कुरा राम्रो गरिरहनु भएको ठाउँमा भोलिको दिनमा सत्ता पल्टेला भन्ने, उहाँहरूले ठाउँ नपाउला कि भन्ने उहाँहरूको एकदम मनमा चाहिँ त्यो भइरहेको कारणले गिराउनका लागि कहाँबाट चाहिँ गल्ती पाऊँ, त्यो कुरा गरौँ, कसरी गिराम भन्ने लागिरहेको छ। तर एउटा कुरा चाहिँ के भन्दा मेयर हर्क साम्पाङलाई चलाउनु भनेको चाहिँ आफै पतन भएर जानु भन्ने कुरा चाहिँ मलाई त्यो कुराहरू चाहिँ मैले देखिरहेको छु क्या। जब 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 किनभने अहिलेको भनेको त तपाईँको अहिलेको पावर चाहिँ कहाँ छ भन्दा त सोसल मिडियामा छ नि त। हरेक कुरा उहाँले त अभिलेख राखेर बाहिर बोलिरहनु भएको छ, हरेक कुराको रेकर्डसहित नै बाहिर गइरहेछ नि त। आज योभन्दा अगाडि मेरो हर्क साम्पाङ सर आउनुभन्दा अगाडि त कुनै पनि मिडियाले यसरी स्पष्टीकरण नै दिएको थिएन नि त। कुनै पनि पदमा भएको मान्छेहरूले सोसल मिडियामा अहिले त हरेक कुरा साधारण के अरे उहाँहरूले बसेको मिटिङमा पनि लाइभ चलिरहेको हुन्छ क्या, के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरा हामीले सबै कुरा देख्न पाइरहेको छौँ। यो अर्थमा चाहिँ उहाँले चाहिँ भ्रष्टाचार गर्नुभयो भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन। मलाई चाहिँ त्यस्तै लाग्छ।
अब अन्त्यमा हाम्रा यी माननीय दिदी, पहिला जान पाऊँ भन्ने दिदी, झाँक्रिनी दिदीलाई एउटा मिठो सन्देश दिनुहोस् न।
हजुर, मैले अघि नै पनि भनिसकेँ होइन, स्पेसल त मैले उहाँहरूलाई चिनेको थिएन र अब चाहिँ चिन्दैछु होइन। अब मैले चिन्दाखेरि चाहिँ उहाँले त्यो तरिकाले, अब मैले चाहिँ कस्तो तरिकाले चिनेँ भन्दाखेरि उहाँले त ब्लेम लगाइरहनु भएको छ नि त त्यो कुरामा। पछाडि आउँदाखेरि चाहिँ अब के अरे अलिकति मगजलाई होइन सफा गरेर आउनुहोस्, बुझेर बोल्नुहोस् होइन। बोल्नु त उहाँहरूले बुझ पचाएर बोल्नुभएको कि के गरेर बोल्नुभएको, मिस्टेकली पनि मान्छेको गल्ती पनि हुनसक्छ, थाहा नभएर पनि हुन्छ। सचेर आउनुहोस्, यो कुरालाई सच्याएर जाउँ, मिलेर जाउँ, खुट्टा तान्ने काम चाहिँ नगर्नु होला, मिलेर जाउँ, देश बनाऊ होइन। अब सबैको एउटा के अरे एकता भयो भने मात्रै, सबै कुरा एकजुट भयो भने मात्रै त हाम्रो देश बनिने हो। अहिले हाम्रो मेयर हर्क साम्पाङ र यो धरानवासी जति समर्थकहरू छ उनीहरूले मात्रै त बनाउन सक्ने पक्कै पनि होइन। तपाईँहरू पनि आउनुहोस्, बरु टिममा जोइन हौँ होइन। अनि अझ तपाईँहरूले जुन तरिकाले भनिरहनु भएको छ नि श्रमदानमा पैसा दिन्छ मासु भात, बरु आउनुहोस् क्या, मासु भात खानु आउनुहोस्, तपाईँहरू पनि पैसा लिएर आउनुहोस्, म त त्यही भन्छु होइन।
पैसा लिन आउनुहोस् होइन। हजुर,
यदि तपाईँहरूलाई त्यस्तो हामीलाई जेल लगाउने खालको तपाईँहरूसँग एभिडेन्सहरू छ भने त्यो एभिडेन्स पनि लिएर आउनुहोस्, म चाहिँ यही भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।